के उमेशहरू अनि शमशेरहरू देख्दा चाहिँ मलाई धीरेनको धेरै याद आउँछ। दिदी नमस्कार, भेना नमस्कार। को आयो को आए? मलाई मेरो बाजेको याद आउँछ कि तपाईँलाई देख्दाखेरि? के नगर्नु रे तुम्बा?
नगरै भने।
अनि कहाँ घरमा बस्दा त राम्रो भएर बसिन्छ त हौ तुम्बा।
यी यस्तै भयो मेरो घाउ।
अनि
उखाल भनेको त फेरि उखालिहाल्यो जाँठा।
हेलो सेवारो नमस्कार, welcome back my YouTube channel. अनि I'm from Panchthar. अनि म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आजभोलि चाहिँ म आँखा यस्तो गरेर बोल्छु किनभने यो म जहिले यस्तो घामपट्टि बनाउँदैछु नि त, अनि त्यो घामपट्टि भएकोले गर्दा चाहिँ आँखा यस्तो यस्तो गरेर बोल्छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई सन्चै छ होला, आरामै हुनुहुन्छ होला। जस्तो अवस्थामा भए पनि, जे जस्तो भए पनि मलाई माया गरिदिनु होला। अनि म चाहिँ एकदम आरामै छु, हिउँदो लागेको छ, घाम ताप्दै थिएँ। अनि मेरो भाइ पनि भेटेँ मैले यहाँ, देख्न सक्नुहुन्छ उमेश। अनि मलाई चाहिँ क्या उमेशहरू अनि शमशेरहरू देख्दा चाहिँ मलाई धीरेनको धेरै याद आउँछ होइन। हिजो आएको थियो उमेश यस्तो ओह्रालो हिँड्दा हिँड्दै, अनि मैले चाहिँ मेरो भाइलाई यस्तो धेरै मिस गरेँ। अनि सँगैको साथी कति यहाँ देख्दाखेरि कस्तो हुन्छ होइन, तर उसले चाहिँ भन्छ ए दिदी यहाँ आएर त केही हुँदैन,
नेपाल आएर काम छैन
हो यस्तो भन्छ होइन। धेरै तैँले नि हेर्दैछस् होला होइन तेरो साथी। म त तँसँगैको ब्याचको जसलाई देखे पनि म यस्तो धेरै भावुक हुन्छु होइन। आफ्नो भाइ चाहिँ विदेशमा यत्रो वर्ष बस्थ्यो। अनि उमेश चाहिँ मेरो भाइ हो क्या, मेरो भाइसँगै पढेको। अनि हामी चाहिँ सानैदेखि अब उमेशहरूलाई चाहिँ अब खेलाइ हिँडेको होइन, यस्तो सानो थियो नि, त्यो माया गर्थ्यौँ, माया लाग्छ। अनि आफ्नो भाइसँग पढेर पनि होला। अनि मजाले हेर्नुहोस् उमेशलाई, ऊ चाहिँ बेमा आएको थियो होइन। उमेशलाई नै एकदम हतार छ होइन। अनि ल नानी ल, उमेश चाहिँ झापा झर्नु आँटेको छ नि त, अनि ऊ जानु आँटेको छ। अनि आज चाहिँ राम्रो कुरा के हो भने स्कुल सोध टिपेर ल्याउँछ र। अनि आज चाहिँ हाम्रो दिदी भेना घरमा आउनु हुँदैछ, म पर्खिन्छु यिनीहरू। दिदी र भेना घरमा आउनु हुँदैछ। अनि फेला पाएँ भन्नुहुँदै थियो, अब त आइपुग्नु पनि भयो होला। म चाहिँ स्कुलदेखि घर जाँदैछु। अनि म चाहिँ भिडियोमा जहिले हतार हतार बोल्छु नि त। अब हतार हतार बोल्नुको कारण चाहिँ यो सकेर यो काम गर्छु, त्यो सकेर त्यो काम गर्छु भनेर हतार हुन्छ नि त मलाई। अनि हतार हतार बोल्छु। को आइसक्यो? अरे हो, बिस्तारै बिस्तारै छोरा, यता हेर मेरो छोरा। दिदी नमस्कार, भेना नमस्कार, welcome welcome. आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम खुसीको पल। खै प्रेम दादा नमस्कार। आमा दादालाई नमस्ते। अनि तुम्हाहरूलाई पनि छिटो उता त, तुम्हा नमस्ते।
नमस्ते, भाग्यमानी हुनु सत्यमे।
को आयो को आए चिन्डु डान, को आए को आयो छोलो, मेरो छोरा आयो, मेरो छोरा आयो। खै माया गरौँ, आयो। हामी पनि स्कुलदेखि घर आइपुग्यौँ। अनि दिदीहरू पनि आइपुग्यो। खुसीको कुरा चाहिँ यहाँ आइज। अनि यो चाहिँ मेरो दिदी, आमा कत्रो ठुलो भएर आइछ, कत्रो ठुलो मतलब अग्लो माथि अग्लो भएर होइन भेना। तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला यसले चाहिँ दिदीलाई तँ भन्दो रहेछ भनेर। हामी चाहिँ पहिल्यैदेखि कि मैले चाहिँ दिदीलाई तपाईँ भन्नै जानिनँ हौ, त त त अनि त नै भन्छु होइन। अनि हाम्रो बुवा चाहिँ रिसाउनुहुन्छ, तँलाई दिदीलाई त भन्छेस् भनेर भन्नुहुन्छ, तर लागेको बानी के छोड्थे होइन, मैले चाहिँ त नै भन्छु। चिन्डु चिन्डु
कहाँ आइपुग्यो भाइ, कहाँ आइपुग्यो मौली आइपुग्यो।
हाम्रो भेना, भेनाश्री, परविनाश्री। आमामामा, कसले किनिदिनु भएको?
आफै दोकानमा किनेको।
कसले किनिदिनु भएको? पापाले पो त?
होइन, आफै दिदीले।
दिदीले?
दिदीले दिनुभएको।
मलाई चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ खोर्सानी बारीमा छु मासतिर। यहाँ पानी मरेको छ नि त, अनि पानी चाहिँ एक दुई दिन भयो अलिक दुःख छ। अनि यहाँ हाम्रो पानीको पाइप चाहिँ म कहीँ खुस्किएको छ कि भनेर हेर्दैछु, किनभने म माथि जान आँटेको छु तुम्बाहरूको घरमा पानी जोड्नुको लागि। हाम्रो तुम्बाहरूको घरदेखि पानी ल्याउँछौँ। तुम्बाहरूको घरको पानी चाहिँ कहिले सुक्दैन, आगे धारादेखि ल्याउनु भएको छ तुम्बाहरूले होइन। अनि आगे धारा चाहिँ माथि 3 नम्बर टुप्पामा छ नि त, अनि हाम्रो तुम्बाहरूको घर चाहिँ उता छ 4 नम्बर। अनि तुम्बाहरूको घरमा जान्छु, त्यहाँदेखि जोडेर यता ल्याउने ठाउँ बनाएको छ। अनि म त्यता जाँदैछु। अनि मैसँग रहनु होला, म माथि लिङ्देन गाउँ पनि देखाउँछु, अनि हाम्रो बाजेहरूको मूल घर पनि देखाउने छु। घरमा चाहिँ पाहुना आउनुभएको छ, पाहुना आए पनि पानी छैन।
अनि म चाहिँ पानी बनाउनुको लागि जाँदैछु। अनि अगाडि देख्न सक्नुहुन्छ हाम्रो भाइ के ल्याउनु भएको नानी? अनि यस्तो ह्यान्डसम भएर हिँडिसकेपछि यति दिदीको भ्लगमा त हेर्नु पर्यो नि त, यता हेर लु। लुक्ने हो त होइन। मेरो कान्छी फुपूले चाहिँ भन्नुभएको थियो, नानी मलाई फल्नाको छोरा फल्नाको छोरी भनेर चिनाए भन्नुहुन्छ। म चाहिँ त्यो भन्नै सकिनँ क्या, किनभने फल्ना अस्ति पनि भनेको थिएँ होइन फुपू, सुन्नु अब फल्नाको छोरा भन्यो भने भरे त्यो नाम काट्ने नाम थियो भने त मलाई त मार्छ होइन। त्यही भएर मैले फल्नाको छोरा फल्नाको छोरी चाहिँ भनेको छुइनँ। तपाईँहरूले चाहिँ नरिसाई हेरिदिनु होला। अब फल्नाको छोराछोरी नभने पनि तपाईँहरूलाई म भिडियो चाहिँ देखाइराख्नेछु। अनि एकदम तपाईँहरूले हेर्नु हुँदो रहेछ, म खुसी लाग्यो। अनि सबैले मलाई अहिलेसम्म माया गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। कहाँ हिँड्यो? कम्प्युटर सिक्दैछौ?
हजुर,
कहाँ सिकाउँदैछौ कम्प्युटर चाहिँ?
वडामा।
वडा कार्यालयमा। कति बजीदेखि कति बजीसम्मको?
4 बजीदेखि 5 बजीसम्मको।
ए मजाले सिकाउँदो रहेछ।
एकदम मजाले पुरा।
ल ल जाऊ। कुशल अनि अगाडिको भाइ चाहिँ को हो? आम्बटेको। ए कुशल चाहिँ सानो काकाको छोरा हो है। अनि हाम्रो बाजेहरू चाहिँ अगाडि हुनुहुँदो रहेछ। भेट भएको हुनुहुँदो रहेछ हाम्रो कान्छा बाजे अनि हाम्रो माइला बाजे कसले चिन्नुभयो होइन। अहिले चाहिँ बाजेहरूको यता जाने रोड बनाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ देवी थान निस्किने ठाउँ रोड छ होइन। अनि पुरानो मान्छेहरूलाई त थाहा हुँदैन नि त, उनीहरू कति भयो गाउँ नआएको होइन, होइन कान्छा बाजे? अनि यहाँ चाहिँ यस्तो छ। अनि कहाँ हिँड्नुभएको बाजे तपाईँ चाहिँ?
म त यही पानी
ए बाजे तपाईँ कहाँ पुगेर आउनुभयो? बाहुन गाउँ पुगेर आउनुभयो। म माथि पानी बनाउनु हिँडेको घरतिर।
माथि।
गएँ ल बाजे, ल बाजे गएँ ल, ल बस्नुहोस् है।
ल ल ल ल ल ल ल ल।
अनि यो चाहिँ जमुने धारा हो, जमुने धारा। अनि त्यो तलतिर मन्दिर, अनि यो चाहिँ गैरी खेत। अनि यो मन्दिर चाहिँ यो नेवार तुम्बाहरूले बनाउनु भएको हो, नेवारको मन्दिर। अस्ति यहाँ चाहिँ बढी खस्नुभयो। अनि यहाँ चाहिँ घरमा कोही हुनुहुन्छ हुनुहुन्न? ओइ अमिषा, कहिले आयो तिमीहरू? मम्मीहरू चाहिँ तलै हुनुहुन्छ? तलै काम गर्नुहुने भयो? ए ल ल। सन्चै छु। यहाँ हेर न, पानी बनाउनु हिँडेको कहाँ पो चुटिने ठाउँ थियो, यहाँ कहाँनिर पानी चुटिने ठाउँ छ हाम्रो चाहिँ। अनि पानी त बनाउँदै बनाउँदै जानुपर्ने हो यहाँ चाहिँ रहेछ, तर फुस्किएको त छैन यहाँ त। अनि म चाहिँ तुम्बाहरूको घरमा निस्किनँ, एकैचोटि म माथि गाउँ जाँदैछु। के गर्दैछु? काममा जानुभयो? दौरा चाहिँ के गर्न आँटेको अनि? ए जाउँ बोजू, हामी जाउँ घर। कि कहाँ हिँड्नुभएको तपाईँ?
माइजू
होइन तपाईँ चाहिँ, होइन तपाईँ चाहिँ।
ए म त उता दोकान।
ए जाउँ। ए ल ल गएको फुङ्सा, ल गएँ ल बोजू। अनि यो चाहिँ टार घरे कान्छा काकाको घर हो है, टार घरे कान्छा काकाको घर होइन। अहिले चाहिँ यस्तो बनाउनु भएको छ, पहिला यो घर मात्र थियो नि बोजू, यो घर थियो त्यो नि लडाउनु भयो, अनि अहिले यस्तो बनाउनु भयो। अनि यो घर देख्न सक्नुहुन्छ, यो नयाँ घर बनाएको। अनि यो फुङ्सा चाहिँ कान्छी छोरी। गएँ ल बोजू, कान्छी गएँ म। अनि यो चाहिँ कालीकोटे साइला दाजुको घर, अनि यो मूल घर, रमेशहरू बस्थे। अहिले उनीहरू पनि यो ठाउँ छोडेर कहाँ झापातिर कि इलामतिर बस्छन् अरे। अनि घर चाहिँ यस्तो माया लाग्दो भएको छ। अनि उयो चाहिँ भदैहरूको घर हो, मलाई पनि एक्ज्याक्टली नाम यही हो भनेर थाहा छैन। गाउँघर छोडिसके हाम्रो गाउँघर पनि मान्छेहरूले यहाँदेखि उकालो। अब म सुन्तले गाउँ देखाउने छु। कहाँ पुगिरहेको तिमी? हँ कहाँ? यो चाहिँ सुन्तले कान्छा बाजेको घर। अघि तलतिर कान्छी बोजू चाहिँ हुनुहुँदो रहेछ, मैले माइली बोजू भने। यो छुट्टो बोल्नेहरूको मुख पनि यस्तो हुन्छ। म पल्लो घर पनि देखाउँदैछु माइला बाजेको। अनि म चाहिँ हतार छ, तर पनि तपाईँहरूलाई कतिलाई आफ्नो ठाउँ गाउँ आफ्नो मान्छेहरूको घर हेर्नु मन परेको हुनसक्छ नि त, त्यही भएर म तपाईँहरूलाई सबै घरहरू देखाउँदै देखाउँदै हिँडेको, जति हतार भए पनि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिलन तुम्बाको छोरी इक्सा रुँदैछौ? ए रुँदै बस्छ होला मान्छु। अनि हाम्रो इक्साले चाहिँ यस्तो राम्रो घर स्याहारेकी छ। अनि देख्न सक्नुहुन्छ यहाँदेखि यतापट्टि हाम्रो गणेश काकाहरू बस्नुहुन्छ। गयो ल इक्सा, सेवारो काका के गर्नुहुँदैछ?
त्यही यहाँ यसो घाँस यताउता
उहाँ चाहिँ हाम्रो गणेश काका, गणेश काकाको चाहिँ घर यतापट्टि छ।
घर यता छ। कताबाट आएको?
म पानी बनाउनु हिँडेको। अनि यो चाहिँ दोकान घर, दोकान हो उहाँको। अनि यहाँ बसिराख्नु भएको रहेछ।
यस्तो छ है
ल ल काका। अनि काकाको मेहनत चाहिँ उ तल देख्न सक्नुहुन्छ, उहाँ तल यता हेर्नु त कटेरतिर पनि सिमेन्ट लाउनु भएको छ भनेपछि हाम्रो काका कति खतरा होला होइन काका?
त्यो घरतिर पनि सिमेन्ट लगाएको।
ल गएँ म। अनि म चाहिँ काकाको घर चाहिँ लागि आएँ देखाउनुलाई। अनि यहाँदेखि म माथि सर्ने दाजुहरूको घर देखाउने छु। अनि फर्किँदा चाहिँ हाम्रो रिठा बोटे तुम्बाको घर हुँदै फर्किने छु। अनि म चाहिँ छुट्टो छुट्टो बोल्छु, त्यो छुट्टो बोलेकोले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो भाषा मेरो आवाज नबुझ्नु सक्नुहुन्छ होला होइन, नबुझे पनि बुझेर सुन्नु होला। अनि एकदम मलाई माया गरिदिनु होला। म चाहिँ उकालो जाँदैछु अब। सेवारो दर्शन, के छ तपाईँको खबर? तपाईँ कहिले आउनुभयो? उहाँ चाहिँ देख्न सक्नुहुन्छ दाजु, एकछिन पर्खिनु। उहाँ चाहिँ रोमन दाजु, मेरो चाहिँ दाजु, हाम्रो आगे कान्छा काकाको छोरा कान्छा, एउटै त होइन दाजु। तपाईँ तुम्बा हुनुहुन्छ घरमा? कहाँ जानु? ला तुम्बा चाहिँ चोक जानुभएको छ। म चाहिँ घर गएको, तुम्बा चोक जानुभएछ, तर दाजु सुनिराख्नु अब तपाईँको एकछिन। मेरो त्यस्तो पाइपमा यस्तो कुण्डली जस्तो लगाएको छ क्या, रिङ औँठी जस्तो, त्यो पाइप चाहिँ मेरो होइन दाजु, घरमा पानी नै छैन, पाहुना आएको छन्। अनि अहिले म जोडेर गएँ भने गएँ, ए आएको पनि आएको छ छैन। म पानी जोडेर जान्छु कि दाजु, भरे बेलुका होइन लगाइदिनु न त ल। तपाईँको नम्बर दिइराख्नु त बरु। तुम्बाको त विश्वास हुँदैन, तुम्बाको विश्वास हुँदैन भनेर तुम्बाले सुनेर मार्नुहुन्छ। मेरो टिप्नु न दाजु, अनि मलाई कल पनि गर्नु ल दाजु, मैले फोन घरमै छोडेको छु नि त। अनि दाजुलाई चाहिँ मैले पानी जोडिदिनु भने। अब चाहिँ म हाम्रो गैरीबारी सर्ने दाजुको घर आइपुगेँ। देख्न सक्नुहुन्छ गैरीबारी सर्ने दाजुहरूको घर। अनि यहाँदेखि मासतिर घर थियो पहिला, यहाँदेखि मासतिर घर त कसको पो थियो दाजु? तुम्बाको होइन। अनि तुम्बाको घर थियो गैरीबारी जेठाको। अनि हाम्रो दाजु सर्ने दाजु कसले चिन्नुभयो? हाम्रो सर्ने दाजु चाहिँ घर यत्रो ठुलो छ, मान्छे भने चाहिँ दुईजना, यस्तो मजाले घर स्याहार्नु भएको छ। अनि मेरो दाजु भर्खर विदेशदेखि आउनुभएको, म चाहिँ घरमा चक्लेट खानै आइपुगेँ। म यो तुम्बाहरूकोमा पानी जोड्नुलाई
पानी जोड्नु आएछ।
पानी जोड्नु त गएको कि दाजु, पानी रोमन दाजुले चाहिँ पानी छ भन्नुभयो छनु चाहिँ, तर अब भरे यता चाहिँ जोडेको थियो कि थिएन। यो पछाडिको घर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कारबारी तुम्बाको घर। अनि कारबारी तुम्बाहरू चाहिँ काठमाडौँ गइसक्नुभयो होइन दाजु? अनि आउनुभएको छ? ए हो र, हाम्रो कारबारी तुम्बा चाहिँ घरमै आउनुभएको छ अरे। अनि हाम्रो सिना भाउजूहरू पनि बस्नुहुन्छ यहाँ। अनि म देखाउनु गइरहेको छु यता। अरे हो, हाम्रो तुम्बा के गर्नुहुँदैछ हौ? सेवारो तुम्बा हौ, तुम्बा छोरा आएको थियो कि तुम्बा, अनि छोराले लगेको।
अँ। ए।
अनि हाम्रो तुम्बा देख्दा चाहिँ मलाई मेरो बाजेको याद आउँछ। हाम्रो बाजे र तुम्बा चाहिँ यति मिल्नुहुन्थ्यो होइन, होइन तुम्बा?
अनि हँ?
मलाई मेरो बाजेको याद आउँछ कि तपाईँलाई देख्दाखेरि साह्रै। हाम्रो बाजे पनि बाँचेको भए होइन अहिलेसम्म हुनुहुन्थ्यो होला। अनि
अनि जाउँ कि जाउँ भनेर अनि त्यहाँ अनि खाएर गरेर हामी यता आइगयौँ। अनि फेरि दसैँ मात्रै मानेर गइगयो, तिहारमाथि नै मानियो।
अँ
चिसो खाऊँ न, जाडो भयो।
अनि टिको टालु जन्तरेको छोरी सामना, हाम्रो कौसी बहिनी सबै माथि पनि आएको थियो तिहारमा।
ओए केटी खाँदिनँ, टाउको दुखिरहेछ। ए त्यता त लगाएछ नि त एकचोटि टिका, आइन नि त त्यो यता।
अनि त्यसले गर्दा अहिले आउँदा चाहिँ फेरि माथिल्लो बाटोबाट सुरु सुरु आयौँ। जाँदा चाहिँ तल्लोबाट डाइरेक्ट ताप्लेजुङबाट आउने गाडीले फेरि बिर्तामोड निस्किनु पाएन, डाइरेक्ट गयो।
गयो, फेरि यहाँ आएको थिएँ अब।
ए अनि म चाहिँ यहाँ तुम्बाहरूको घरमा पनि निस्केँ, तुम्बालाई भेटेँ। अनि म चाहिँ यता जाँदैछु। यो चाहिँ हाम्रो ठुलो टार छ तुम्बाहरूको। अनि यहाँ चाहिँ हाम्रो मूल घर देख्न सक्नुहुन्छ। म उतै गएर देखाउने पनि छु। तुम्बालाई देखेर चाहिँ मलाई मेरो बाजेको याद आउँछ क्या। तुम्बा र बाजे चाहिँ यस्तो मिल्नुहुन्थ्यो, तर हाम्रो बाजे त जोहीसँग पनि मिल्नुहुन्थ्यो। अनि यति धेरै याद आउँछ। हाम्रो बाजे पनि अहिलेसम्म बाँचेको भए, हाम्रो बाजेसँगैको साथीहरू अझै पनि कति जीवितै छन् नि त। अनि त्यस्तो हुँदा चाहिँ कति नराम्रो लाग्दो रहेछ क्या। अब यति माया पाएको थियो चाहिँ, तर अब अहिले आफूले माया दिने बेलामा चाहिँ आफ्नो परिवारमा आफ्नो ठुलो मान्छे नहुनु चाहिँ कस्तो नराम्रो लाग्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो तुम्बाहरूको घर यता वरिपरि। यहाँदेखि चाहिँ यहीँ मासतिर हो अमरपुर बजार। अनि यहाँ हाम्रो मिक्साङ आउँदैछ। तुम्मे सेवारो भएको डन। मेरो तुम्बा चाहिँ यहाँ बसिराख्नुहुन्छ। के गर्नुहुँदैछ तपाईँ?
के गर्नु बसिरहेको त्यति हो।
सुर्ती उडाउँदै बस्नु होइन, जिन्दगी रमाइलो छ।
अब एक्लो भएपछि त्यही सुर्ती या सुर्ती खाएको बेला नगरे नगरे
के नगर्नु रे तुम्बा?
नगरे भनेको नि।
अनि यो चाहिँ हाम्रो बाजेहरूको मूल घर। अनि यो चाहिँ मेरो माइती घर। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाउ बाजेहरूले राज गरेको घर होइन। यो घरको बारेमा अनि हाम्रो परिवारको इतिहासको बारेमा जान्नु मन लाग्यो भने चाहिँ my TV भन्ने एउटा युट्युब च्यानल छ, my TV. त्यो युट्युब च्यानलमा गएर यो हाम्रो घरको हाम्रो पुस्ताहरूको बारेमा छ। त्यो युट्युब च्यानलमा चाहिँ हाम्रो पुस्ताहरूले गरेको कामहरूको बारेमा अनि हाम्रो पुस्ताहरूको राजको बारेमा चाहिँ त्यो युट्युब च्यानलमा लाउनु भएको छ हाम्रो सन्देश नातिले। हाम्रो सन्देश नातिले त्यहाँ लाउनु भएको छ। तपाईँहरू पनि प्लिज my TV YouTube च्यानलमा चाहिँ तपाईँहरूले पनि गएर हेरिदिनु होला। अनि my TV YouTube च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो सन्देश नातिलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो परिवार हाम्रो वंशहरूको बारेमा तपाईँले भिडियो क्याप्चर गरेर राखिदिनु भयो भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद सन्देश नाति। अनि यो चाहिँ हाम्रो घर परिवारले हाम्रो इतिहास लेखेको घर। अनि हाम्रो लिङ्गदेनहरूको इतिहास चाहिँ मलाई कति कुराहरू थाहा छैन, किनभने हामी सानो थियौँ, हामीले सानो भएर हामीले कति कुरा थाहा नै पाएनौँ। हाम्रो तुम्बाको घर, हाम्रो तुम्बा चाहिँ चोकै जानुभएको रहेछ। म चाहिँ यहाँ आएँ। अनि अहिले तुम्बाकोमा चाहिँ कोही छैन नि त, दुई भाइ छोरा, एक बहिनी छोरी, एक बहिनी मेरो सामाना बहिनी त्यो काठमाडौँ नै छे। अनि मेरो दिवस दाजु बाहिर हुनुहुन्छ। अनि मेरो कान्छा पनि पढ्नुको सिलसिलामा त्यो झापातिरै बस्छ। अनि त्यस पछाडि मलाई देख्न सक्नुहुन्छ, म चाहिँ पानी यहाँदेखि लान्छु। पानी चाहिँ आएको छ छैन। हाम्रो पानीको पाइप चाहिँ यो हो, वर्षौँ बित्यो यहाँ पानी नलगेको। अनि मैले चाहिँ पानी जोडेँ। अब चाहिँ म यहाँदेखि यता जान्छु। अनि मलाई चाहिँ हाम्रो तुम्बाहरूको नाम थाहा छैन के, अनि बाजेहरूको नाम त झन् मलाई थाहा छैन, मलाई मेरो बाजेको मात्र थाहा छ। मतलब हाम्रो बाजेहरू त एउटै हो, तर अब एउटै भए पनि अब फल्ना ढिस्का फल्ना ढिस्का हुन्छ नि त। आफ्नो बाजेहरूको नाम लिँदैनौँ थियौँ, अब अहिले चाहिँदाखेरि आउँदैन। मभन्दा अग्रज मेरो दाजुहरूलाई दिदीहरूलाई चाहिँ थाहा छ। अब अहिले सोध्ने काम पनि परेको छैन, सोधेको छुइनँ। अनि म चाहिँ पानी पनि जोडेँ, पानी आउँदै रहेछ, जोडेर म चाहिँ घरतिर लागेँ। अब पानी चाहिँ घरसम्म पुग्छ पुग्दैन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पूर्णे तुम्बाको घर। पूर्णे तुम्बा चाहिँ झापै बस्नुहुन्छ। अनि यहाँ माथितिर चाहिँ कार्की गाउँ। यहाँ वरिपरिको दृश्य चाहिँ यस्तो छ। अहिले यो घरमा चाहिँ फेदाङ्गे इन्द्रे काका, जेठा काका यहाँ बस्नुहुन्छ। अनि पूर्णे काकाहरूको घर। अनि यो चाहिँ हाम्रो रिठापट्टि तुम्बाको घर। अनि यो चाहिँ भीम दाजुको घर। भीम दाजु अहिले मासतिर बस्नुहुन्छ, जगत दाजु तलतिर तुम्बाहरूसँगै बस्नुहुन्छ। त्यो चाहिँ प्रेम दाजुको घर हो, हाम्रो प्रेम दाजुको घर। अनि म चाहिँ अहिले त्यहाँ घरहरूतिर चाहिँ निस्किन भ्याउँदिनँ, हतार छ। अनि हाम्रो तुम्बा देख्न सक्नुहुन्छ। अनि हाम्रो तुम्बा अनि कहाँ घरमा बस्दा त राम्रो भएर बसिन्छ त हौ तुम्बा, बस्नु ल, गएँ म अब। अनि हाम्रो तुम्बा हामी चाहिँ एउटै वंशभित्रको। अनि यस्तो हजुर हाम्रो बाजे बुवा अनि म भनेपछि म कति कति पुस्ता, 3 पुस्ता भयो, 3 पुस्ता मात्र भर्खर त रहेछौँ। अनि हाम्रो भिम्मी भाउजू चाहिँ यस्तो जाँगरिलो हुनुहुन्छ, हेर्नु देख्नु सक्नुहुन्छ यहाँ जाँड पकाएर अघि नै। कहाँ जाँड आँट्नुभयो भाउजू तपाईँ? हाम्रो भाउजू चाहिँ यस्तो जाँगरिलो हुनुहुन्छ, जाँड दुई भान पकाइसक्नु भएको रहेछ। अनि कि दाजु ड्रेस कस्तो सफा न सफा देखिन्छ। म त कहाँ यसै घरमा यसरी हिँड्दैछु होइन भाउजू, गएँ म। अनि खाँदिनँ दाजु। अनि मेरो तुम्बा मेरो दाजुहरूको घर हो यो चाहिँ। आफ्नो माइती गाउँमा बस्नु यस्तो रमाइलो छ होइन दाजु? गएँ। अनि यो चाहिँ फर्से दाजुको घर हो। फर्से दाजु भाउजू चाहिँ खस्नुभयो। अनि उहाँहरू खसिसकेपछि चाहिँ घरमा कोही छैन। अनि भदैहरू पनि उता कता हुनुहुन्छ। अनि घर चाहिँ यस्तो माया लाग्दो भएको छ। यो चाहिँ खगिन्द्रे भदैको घर हो। भदै चाहिँ फर्से दाजुको जेठा छोरा खगिन्द्रे भदै। यहाँ तर घरमा चाहिँ अहिले कोही छैन जस्तो छ। सुन्तला पाकेर लटरम्म यहाँ मात्र रहेछ सुन्तला चाहिँ, अब बेच्दैनन् होला, अलिक पछि मात्र बेच्नुलाई राखेको होला भदैले। आफ्नो ठाउँ आफ्नो गाउँ डुल्दा घुम्दा कस्तो मन आनन्द हुन्छ है। अनि मलाई चाहिँ आज यति हतार छ होइन, कुरै नगर्नु। अनि म यस्तो हतार हतारै बोलिरहेको छु, हतार हतारकै क्लिप छ। अनि कृपया तपाईँहरू नि हतार नमानी इन्जोय गर्नुहोला। अनि म चाहिँ यहाँ भालु बाँसनेरी आइपुगेँ। यो बाँसमा चाहिँ यहाँनिर धारा थियो पहिला, कसलाई याद छ होइन। त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँ अगाडि दाजुहरूको घर, कान्छा दाजुहरूको। के गर्नुहुँदैछ? आराम हुनुहुन्छ नि होइन? यो चाहिँ हाम्रो दाजु भाउजूहरूको घर, यहाँ परतिर देख्न सक्नुहुन्छ। यहाँ गयो ल भाउजू। अनि म चाहिँ गाउँघर देखाउँदै देखाउँदै हतार चाहिँ छ, तर हतार चाहिँ छ, तर पनि घर गाउँ देखाउँदै हिँडेको। साह्रै राम्रो बनाउनु भएछ हौ भाउजू घर। अँ त रहेछ त। अनि यहाँ घरहरू पनि यसरी गाउँघरमा कतिको घर बनिँदैछ होइन, कतिको घर उजाडिँदैछ। अनि म चाहिँ यसरी गाउँघरै देखाउँदै देखाउँदै हिँड्दैछु। बाटो यता ओह्रालोदेखि पनि थियो, यहाँदेखि पनि छ होइन, तर पनि बाटो देखाउँदै घरहरू पनि देखाउँदै हिँडेको, किनभने तपाईँहरूलाई पनि घरहरू हेर्दाखेरि कति कुराहरू मेमोरी होस् अनि कति कुराहरू याद होस् भनेर। यो घर चाहिँ राजकुमार राईको घर हो। उहाँ चाहिँ हेल्पपोस्टमा काम गर्नुहुन्थ्यो नि, राजकुमार राईको घर। कतिलाई थाहा छ तपाईँहरूलाई, थाहा छ थाहा छैन। अनि यो मासतिर चाहिँ फेदाङ्गे बाजेको घर। जतिसुकै हतार भए पनि म यहाँ निस्किएको, हेर्दै हेर्दै जानु पर्यो नि त। विमला मिस, मलाई जति हतार भए पनि म यता निस्किँदै निस्किँदै आएको। हाम्रो फुपू चाहिँ लजाउनु भयो, बोजू सेवारो। के गर्नुहुँदैछ तपाईँ? आरामै हुनुहुन्छ? यहाँ देख्न सक्नुहुन्छ यहाँ परतिर चाहिँ फेदाङ्गे कान्छा बाजेको छोरा जेठाले होइन बोजू, जेठाले घर बनाउनु भएको मिलन काकाले यो घर चाहिँ। यो चाहिँ स्वर्ण कुमार तुम्बाकै घर हो यो पनि। अस्ति बिहेको घर र यो घर एउटै हो। म चाहिँ पानी जोड्नु हिँडेको, तर सबैको घर भ्याइसक्यो भनेपछि कति खतरा होला रन्छु सबै। नानी म पानी जोड्दै हिँडेको, सबैको घर निस्किँदैछु। अनि के साह्रो खतरा के भयो फेरि यो?
अरे हाई हाई हाई, यी यस्तै भयो मेरो घाउ।
आइ
अहिले पो त्यो घुरेर्ने भाटाले काटेर।
हाम्रो तुम्मीले चाहिँ यस्तो अनुहार बनाएर बस्नु भएछ होइन, लिपस्टिक लगाएर, लिपस्टिक पर्मानेन्ट लिपस्टिक लगाउनु भएछ है मम्मीले। गएँ म ल। फेदाङ्गे कान्छे बाजेको घर। अनि यो पल्लो घर चाहिँ हाम्रो साने काकाको घर हो। अनि यहाँदेखि ओह्रालो यस्तो गल्ली नै भएको छ अहिले चाहिँ, कत्रो ठुलो। पहिला चाहिँ गल्ली त थियो तर अलिक सानो थियो। अनि अहिले मान्छेहरू बसिसकेपछि त कस्तो राम्रो हुन्छ है। अनि यो चाहिँ हाम्रो बबी दाजुको घर, यस्तो राम्रो बनाउनु भएको रहेछ, यस्तो राम्रो बनाउनु भएको छ बबी दाजुले घर। अनि बाटो यही पर्छ, म कुद्दै कुद्दै सबै घर डुल्दै डुल्दै हिँडेँ। यहाँ बाँसघारी थियो, अहिले यस्तो बनाउनु भएछ। यो घर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ राई बाजेको घर हो, फेदाङमा हुनुहुन्थ्यो नि एउटा राई बाजे। अनि उहाँलाई चाहिँ के भनेर चिनिन्छ भने बाटो मुनि के हो, मलाई पनि त्यस्तो मजाले थाहा छैन नि त के के भनिन्छ भनेर। अनि म चाहिँ थाहा छैन र।
अनि यहाँदेखि चाहिँ यस्तो देख्न सक्नुहुन्छ हाम्रो ठाउँ यस्तो राम्रो छ। पछि यो बर्खामा यो धानबारी हुँदा झन् कति राम्रो हुन्छ। उहाँलाई चाहिँ चिन्नुभयो, हाम्रो एकदम स्कुलको स्टाफ हो होइन, नलजाउनु होला भनेर। ल जानुहोस् ल। अनि उहाँ चाहिँ ड्युटी सकेर आउनुभएछ, म चाहिँ ड्युटी अघि सकेको होइन, अलिक छिट्टै सकिन्छ हाम्रो चाहिँ स्कुलको ड्युटी। अनि उहाँ चाहिँ नानीहरू पुऱ्याउनु पऱ्यो, अनि ड्राइभर हो नि त उहाँ चाहिँ स्कुलको। अनि नानीहरू पुऱ्याएर आउँदा आउँदा ढिलो भयो। यो गल्ली यो ठाउँ यस्तो माया र यस्तो दिल छुन्छ होइन। तपाईँहरूले चाहिँ आज कति गाउँहरू देख्नुभयो, डुल्नुभयो, कस्तो लाग्यो, अनि कतिलाई आफ्नो पहिलाको कुराहरू कति याद आयो होला, कति ताजा भयो होला होइन, आफ्नो मान्छे आफन्त देख्नुभयो होला, खुसी लाग्यो लागेन प्लिज कमेन्ट गर्नु होला। अनि फाइनल्ली म यो पोखरेल बारी आइपुगेँ होइन। पोखरेल बारी चाहिँ यो हाम्रो जेठा तुम्बाको बारी पर्छ। अनि हाम्रै भनौँ न पहिला हामीले नै भोग चलन गरेको हो। यहाँनिर चाहिँ यसरी अहिले गाडी राख्ने ठाउँ बनाउनु भएको छ। अनि यहाँ वस्तु कटेरो, पहिला हामीले चाहिँ यो सानोमा हुँदाखेरि चाहिँ यो खेतमा मकैहरू यताउता लगाइ हिँडिन्थ्यो। अहिले त घरमा काम गर्ने मान्छे पनि छैन। यहाँ चाहिँ यो नस्पातीको बोट चाहिँ यस्तो नस्पाती फल्थ्यो, हामी यति खान्थ्यौँ। अनि यो चिलाउनेको रुख ठुलो देख्न सक्नुहुन्छ। यो चिलाउनेको रुखमा यहाँ मुनि चाहिँ हामी बसेर खेल्थ्यौँ पहिला। अनि यहाँ चाहिँ हाम्रो कटेरो थियो पहिला, अनि त्यस्तो थियो। अनि कति बाल्यकालको कुराहरू याद छ। अनि हामी चाहिँ सानोमा यहाँ बारीहरूमा आउँथ्यौँ। घर तरुल यहाँ रोप्नुहुन्थ्यो हाम्रो बाजेले पहिला। अनि अहिले चाहिँ सबै अब कता कता पुगे, कस्तो भयो होइन। अनि पुरानो यादहरू मात्र छ। अनि बारीहरू म चाहिँ पर डुल्दै डुल्दै आएँ। अनि यहाँ चाहिँ हाम्रो भनी दाजुले घर बनाउनु भएको, अब तपाईँहरूलाई पनि कतिलाई त थाहा नै छ, भनी दाजुहरू चाहिँ यहाँनिर बस्नुभएको छ। अहिले माथिको घरमा चाहिँ कान्छा दाजु मात्र बस्नुहुन्छ नि त। अनि यस्तो राम्रो बनाउनु भएको छ घर चाहिँ, यहाँ यसरी देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यतिको जाँगरिलो हुनु पऱ्यो होइन। अनि अब हेर्नु है, उहाँ मात्र हुन्छ काम गर्ने लक्का जवान। अब दाजु चाहिँ पहिलादेखि नै नेता मान्छे होइन, काम गर्नु नभ्याउने। अनि हाम्रो भाउजू अब यतिको उमेरमा पनि काम गर्छ। यो अघि मैले देखाएको बारीहरू सबै आफै एक्लै गर्नुहुन्छ भने चाहिँ कति जाँगरिलो होला होइन भाउजू?
खै उखाल भनेको त फेरि उखालिहाल्यो जाँता।
अनि त्यस्तो
बा के गर्नु र, र गोडी राख्यो त्यो पाएको सुनेको त।
होस् होस्, अब त्यस्तो बिउ म ल्याइदिन्छु, के गराउनु पर्छ?
अहिले त्यो
यहाँ हेर्नु पर्यो, यहाँ मलाई यहाँ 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 उहाँ।
कता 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 कतै न कतै
अनि हाम्रो भाउजू चाहिँ अब यस्तो अहिले यतिको उमेरमा यस्तो काम गर्नुहुन्छ भनेपछि सम्झिनु पहिला कस्तो गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो भाउजू पहिला?
खै कस्तो गर्थ्यो। उडेको चरा पनि एकछिन त समात्छु भन्थ्यो, तर भ्याउँदिनँ थिएँ।
समात्नु हुँदैन, भ्याउनु भएन।
भ्याइ पाउँदै पाएँ।
अनि अघिको बारीहरू चाहिँ भाउजूले एक्लै नै गर्नुहुन्छ क्या, एक्लै भनेपछि नभए यतिको हेर्नु है केटाकेटी सबै अमेरिका अस्ट्रेलिया कहाँ हो कहाँ हो सबै यतिको कमाउने भएपछि त आमा बाउहरू त चुप लाएर बस्छन् नि त। तर हाम्रो भाउजू चाहिँ बस्दिनन्, त्यति साह्रो खतरा छिन्।
खङ लाग्दाखेरि अब के के चाहिन्छ चाहिन्छ सबै त्यो गर्नु पऱ्यो।
नभए यति कमाउँदा के को तपाईँलाई चाहिँ चुरी र फुरी?
भुँडी खाली हुँदैन बसिरहँदा।
हामी चाहिँ खाने काम मात्र गर्छौँ, खै के खालको मान्छे हौँ हामी चाहिँ। अनि यो घर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गाई फार्म बनाउनु भएको थियो इन्द्र ढकाल तुम्बाले। अनि गाई फार्मै थियो, कस्तो राम्रो चलिरहेको थियो। अब अहिले चाहिँ मान्छेहरू गाई फार्ममा काम गर्नेहरू प्रायः हुँदैनन्, अनि नभेटेपछि अहिले उहाँहरूले छोड्नुभयो। अनि यो चाहिँ तुम्बाको घर, अनि यो चाहिँ हाम्रो माङसेवा इङ्ग्लिस बोर्डिङ स्कुल देख्न सक्नुहुन्छ। अनि म चाहिँ घर आइपुग्नु आँटेँ। अब घर चाहिँ आइपुग्नु आँटेँ, तर पानी चाहिँ आइपुगेको छ छैन। पानी आइपुग्यो भने त साह्रै राम्रो, यस्तो खुसी हुन्छु म। पानी नभएको बेला पानी हुँदा कस्तो हुन्छ भन्नुहोस् त खै। पानी चाहिँ आएको होस् भगवान्। अब चाहिँ मैले भेना दिदीहरूलाई माम दिएँ होइन। अनि मेरो छोटा डन्चे छोरा चाहिँ नानी के गलेको पानी देन त नि। अनि यहाँ बाहिर बसेर खानु हुँदैछ। आज चाहिँ मैले कति कुराहरू बोलिनँ, हतार हतार भयो, कम्ती हतार होइन होइन। अनि म हतार भएर मजाले बोलिनँ, कुदेको कुदेकै गाउँ डुलाएँ, कुदेरै तपाईँहरूलाई ल्याएँ। अनि यहाँ पनि हतार थियो, अनि माइन्ड नगरिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई माया सपोर्ट गर्नुभएकोमा होइन। अनि आगामी दिनहरूमा पनि योभन्दा राम्रो राम्रो भिडियो ल्याउने छु। अनि त्योभन्दा पनि तर मलाई चाहिँ जहिले हतारै हुन्छ, तपाईँहरू जे भन्नु होइन, मलाई यति हतार हुन्छ कुरै नगर्नु। अनि मैले यस्तो बोल्नु त्यस्तो बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन, अनि सरी यसको लागि चाहिँ। अनि आगामी दिनमा योभन्दा राम्रो राम्रो भिडियो ल्याउने छु अनि सजेस्ट गर्दै गर्नुहोला भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।